धन्यवाद सर। भरतपुर गार्डन रिसोर्टका म्यानेजिङ डाइरेक्टर आदरणीय दिलीप मैनालीज्यू, यस रिसोर्टका म्यानेजर दिपेन्द्र पोखरेलज्यू र भरतपुर गार्डन रिसोर्ट सम्पूर्ण परिवार र यहाँ कर्मचारीज्यूहरू जो अगाडि हुनुहुन्छ सबैलाई म सीताराम कटेल धुर्मुसको तर्फबाट, व्यक्तिगत र संस्थाको तर्फबाट हार्दिक नमन व्यक्त गर्न चाहन्छु। देशका विभिन्न ठाउँमा पुगिरहँदाखेरि चितवनमा जुन बेला हामी आएका थियौँ, पहिलो हामी पाइला नै भरतपुर गार्डन रिसोर्टमा राखेका थियौँ जस्तो लाग्छ त्यतिखेर। तत्पश्चात हामी जमिनको अवलोकनका लागि विभिन्न ठाउँमा, चितवनका विभिन्न ठाउँमा पुगेका थियौँ। त्यो पछि अहिलेसम्म हामी निरन्तर भरतपुर गार्डन रिसोर्टमै छौँ भन्दा केही फरक पर्दैन। र आज जुन प्रकारको सहयोग भरतपुर गार्डन रिसोर्ट परिवारको तर्फबाट भयो, हामी अत्यन्तै खुसी पनि भएका छौँ। र 2 दिन अगाडि मात्रै जुन घटना घटेको थियो त्यो घटनालाई पनि बिर्साउने गरी जुन प्रकारको ऊर्जा चाहिँ गार्डन रिसोर्टको तर्फबाट भएको छ र म सम्पूर्ण रिसोर्ट परिवारलाई धन्यवाद दिन चाहन्छु। विशेष गरी चितवनमा बन्न लागेको एउटा जनस्तरबाट बन्न लागेको रङ्गशाला अभियानका लागि सम्पूर्ण चितवनवासीले विशेष गरी पहिलो रूपमा चाहिँ अपनत्व ग्रहण गर्नुपर्छ। हरेक नेपाली दाजुभाइ दिदीबहिनीले स्वदेशबाट विदेशबाट यो अभियानका लागि आफ्नै अभियान सम्झेर एउटा देशको अभियान, राष्ट्रको अभियान, सबैको आवश्यकताको चाहिँ एउटा परियोजना भन्ने हिसाबमा हामीलाई लिइदिनु भएको छ, एउटा सकारात्मक कुरा हो। र यही सकारात्मक ऊर्जाकै कारणले हामी हरेक दुःख कष्ट र आफ्ना सम्पूर्ण पीडाहरूलाई पनि भुलेर समग्र राष्ट्रका लागि अगाडि बढिरहेका छौँ। र यही जिल्लामा यस प्रकारको परियोजना बनिरहँदाखेरि र यही जिल्लामा त्यस प्रकारको घटना घटिरहँदाखेरि आगामी दिनमा चाहिँ त्यस प्रकारका घटनाहरू घट्ने छैनन् र सम्पूर्ण चितवनवासी मिलेर चाहिँ त्यसको सामना गर्नुहुनेछ र हामी सुरक्षित तरिकाले यो अभियानलाई र यो परियोजनालाई अगाडि बढाउनका लागि चाहिँ सक्ने अवस्थामा पुग्नेछौँ र सबैको साझा प्रयासले, सबैको सङ्कल्पले तोकिएको समयमा रङ्गशाला ठडिनेछ भन्ने हिसाबमा हामी आशावादी पनि छौँ। सबैको साझा प्रयासले, सबैको सङ्कल्पले तोकिएको समयमा रङ्गशाला ठडिनेछ भन्ने हिसाबमा हामी आशावादी पनि छौँ। र आज सबै मिलेर चाहिँ घटना घट्नेको लगत्तै चाहिँ हामीलाई जुन प्रकारको चाहिँ यो अभियानलाई भनौँ, हामीलाई भन्दा पनि यो अभियानलाई सहयोग गर्नुभयो, धन्यवाद दिन चाहन्छु। र यो सहयोग मात्रै नभएर भरतपुर गार्डन रिसोर्टले चाहिँ हामी धुर्मुस सुन्तलीलाई चाहिँ एउटा रुम चाहिँ कन्ट्रिब्युसन स्वरूप चाहिँ हामी यहाँ आएको बेलामा बस्नका लागि चाहिँ उहाँको बोर्डले पनि निर्णय गरेको छ। र केहीलाई लाग्न सक्ला फेरि गार्डन रिसोर्टमा धुर्मुस भेटिन्छ न जनताको पैसा लिएर चाहिँ रिसोर्टमा बसिया छ अथवा होटलमा चाहिँ बसिया छ भन्ने पनि कुनै प्रकारको चाहिँ त्यो अन्यलता नहोस्, किनभने उहाँहरूले त्यसलाई कन्ट्रिब्युसन गरिदिनु भएको छ। हामी अधिकांश समय त साइडमै हुन्छौँ र केही आराम गर्नका लागि चाहिँ र केही मिटिङहरू गर्नुपर्दाका लागि चाहिँ हलदेखि लिएर रुमदेखि लिएर चाहिँ उहाँहरूको एउटा छुट्टै प्रकारको योगदान चाहिँ आज मात्र होइन, योभन्दा अगाडि नै उहाँहरूले निर्णय गरिसक्नु भएको छ। त्यसका लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु म। र म विशेष अपिल यो गर्न चाहन्छु कि हामीले अभियानलाई निरन्तर अगाडि बढाउने एउटा संकल्प गरेका छौँ, एउटा अठोट गरेका छौँ। तर हाम्रो संकल्प र हाम्रो अठोटले मात्रै परियोजना अथवा अभियान सम्पन्न हुने होइन, सबैजनाले अपनत्व ग्रहण गर्नुपर्छ। र हामीलाई यहाँ काम गर्ने वातावरण सिर्जना गर्नका लागि हामीले यहाँको यो राजनीतिक दलदेखि लिएर प्रशासनदेखि लिएर हामीले सबैलाई भनेका छौँ, अवगत गराएका छौँ। सर्वदलीय बैठक बसेर चाहिँ त्यो वातावरण सिर्जना गर्ने भनेको छ। अहिले हामीले परियोजनालाई रोकेका छौँ, किनभने त्यहाँ काम गर्ने वातावरण विशेष गरी त्यो एउटा सीमा चाहिँ खुल्ला भएको कारणले गर्दाखेरि सुरक्षाको हिसाबमा पनि भोलिका दिनमा केही नहोस्, स्थानीय हिसाबमा पनि सबैको चाहिँ सपोर्ट होस्, साथ होस्। हामी त यहाँ केही लिन आएका छैनौँ, सबै चिज दिनै आएका छौँ। भोलि हामीले लिएर जाने पनि केही होइन। हामी त एउटा पाहुनाको हिसाबमा चाहिँ चितवन जिल्लामा आएका छौँ, तपाईँहरूको ठाउँमा आएका छौँ। अहिले भरतपुरमा हामीले यसरी बोलिरहँदाखेरि हामीलाई त्यही हिसाबमा यहाँहरूले हेरियोस्।
कि हामी यहाँ केही लिन आएका छैनौँ, सबै चिज दिनै आएका छौँ। आफ्नो जाने पनि केही होइन, हामी त एउटा पाहुनाको हिसाबमा चाहिँ चितवन जिल्लामा आएका छौँ, तपाईँहरूको ठाउँमा आएका छौँ। अहिले भरतपुरमा हामीले यसरी बोलिरहँदाखेरि हामीलाई त्यही हिसाबमा यहाँहरूले हेरियोस् कि हामी यहाँ केही लिन आएका छैनौँ, सबै चिज दिनै आएका छौँ। आफ्नो ज्यानको चाहिँ ज्यानै असुरक्षित राखेर पनि, ज्यानकै खतरा हुँदा पनि हामी चाहिँ निरन्तर चितवनवासी र सिङ्गो देशको खुसीका लागि काम गरिरहेका छौँ। त्यसैले सम्पूर्ण सञ्चार जगत र यहाँ जति पनि यहाँ उपस्थित व्यक्तिहरू हुनुहुन्छ, गार्डन रिसोर्ट परिवार हुनुहुन्छ, यो सहयोग चाहिँ भोलिका दिनमा अझै बढी सशक्त ढङ्गले अगाडि बढोस्। तपाईँका आफन्त, तपाईँका साथीभाइतिर पनि सबैतिर रिले गरिदिनुहोस्। यो परियोजना साथ सहयोग सँगसँगै विशेष कुरा त आर्थिक चाहिँ मजबुत भयो अथवा पैसा चाहिँ भएको खण्डमा मात्रै बनाउन सकिने अभियान हो अथवा परियोजना हो। निकै धेरै ठुलो रकम चाहिँ आवश्यक छ यो परियोजनाका लागि र चितवनबाट अहिलेसम्म चाहिँ हामीले प्राप्त गरेको रकम चाहिँ तपाईँको लगभग 14,07,567 रुपियाँ चाहिँ क्यास हामीले चितवनबाट कलेक्सन गरेका छौँ र यो 1 लाख सहित चाहिँ जम्मा 15 लाख पुगेको छ र घोषणा रकम चाहिँ धेरै छ। जस्तो चितवन उद्योग वाणिज्य महासङ्घको तर्फबाट 1 करोड रुपियाँ घोषणा भएको छ, चितवन उद्योग सङ्घको तर्फबाट 51 लाख घोषणा भएको छ र एउटा 25 कि 26 कुन वडाको वडाध्यक्ष भन्ने सुनेको छु, उहाँले 25 लाख र एकजना हजुर लगभग त्यही 1 करोड 75 लाख को हाराहारीमा, 1 करोड 75 लाख अथवा 1 करोड 85 लाखको हाराहारीमा चाहिँ घोषणा छ। त्यो घोषणा भएको रकम पनि भोलिका दिनमा उठ्नेछ र छिटोभन्दा छिटो चाहिँ हामीले चाहिँ त्यो रकम प्राप्त गर्नेछौँ भन्ने कुरामा आशावादी पनि छु। र क्यासै मात्रै चाहिँ 14,07,567 रुपियाँ चाहिँ हामीले चितवन जिल्लाबाट कलेक्सन गरेका छौँ र यसले भोलिका दिनमा चाहिँ आजको यो घोषणा जुन यहाँबाट भएको छ र अब कन्टिन्यू सबै ठाउँबाट यस प्रकारका रकमहरू चाहिँ हामीलाई चाहिँ प्राप्त हुँदै गएको खण्डमा मात्रै हामी यो रङ्गशाला बनाउनका लागि चाहिँ सक्रिय हिसाबमा अगाडि बढ्न सक्नेछौँ भन्दै र जुन घटना घट्यो नघट्नु पर्ने थियो र त्यहाँ केही चाहिँ निर्दोष व्यक्तिहरू पनि हुनुहुन्छ भनेदेखि चाहिँ प्रशासनले पनि उहाँहरूलाई ठम्याएर चाहिँ चाँडोभन्दा चाँडो चाहिँ छोडिदियोस्, हामी सबै कामना गर्छौँ। किनभने त्यो हाम्रो कारणले घटेको घटना पनि होइन र केही चाहिँ निर्दोष व्यक्तिहरू पनि हुनुहुन्छ भनेदेखि चाहिँ प्रशासनले पनि उहाँहरूलाई ठम्याएर चाहिँ चाँडोभन्दा चाँडो चाहिँ छोडिदियोस्, हामी सबै कामना गर्छौँ। किनभने त्यो हाम्रो कारणले घटेको घटना पनि होइन र हामीले कसैलाई समात्नका लागि निर्देशन दिएका पनि होइनौँ। जो जो दोषी छन्, जो जसलाई चाहिँ त्यहाँ दोषी ठहराइयो त्यसले त कानुन बमोजिम कारवाही हुनै नै पर्छ, किनभने त्यो जनताको पसिनामाथि चाहिँ डोजर चलाइएको छ होइन, सबैको भावनामाथि खेलबाड गरिएको छ। कसैको प्रवाह नगरिकन कानुनलाई पनि हातमा लिएर चाहिँ आफै सर्वेसर्वाको हिसाबमा चाहिँ गएर त्यहाँ जुन प्रकारले चाहिँ त्यो डोजर लाउने काम हो त्यसले हामीलाई अत्यन्त दुखी बनाएको छ। र भोलिका दिनमा उहाँहरूमा पनि सद्बुद्धि आओस्, जो जो घटनामा संलग्न हुनुहुन्थ्यो उहाँहरूमा पनि सद्बुद्धि आओस्। उहाँहरूकै ठाउँमा हामीले यो काम गरिरहेका छौँ, उहाँहरूकै लागि काम गरिरहेका छौँ, हाम्रै लागि काम गरिएको र धुर्मु सुन्तली कसैलाई मन दुखाउन आएका होइनन्, कसैलाई चिडाउन आएका होइनन्। धुर्मु सुन्तली सबैलाई आफ्नो बनाउन आएका हुन्, सबैलाई घरको सदस्य बनाउन आएका हुन्, हाम्रै लागि आएका हुन् भन्ने हिसाबमा चाहिँ उहाँहरूको परिवारले पनि धुर्मु सुन्तलीले नपोलिदिएर चाहिँ लगेर चाहिँ हामीलाई त्यो थुन्नलाई पो गरे कि भन्ने हिसाबमा उहाँहरूको परिवारले पनि कसैले मन नदुखाइदिनका लागि पनि अनुरोध गर्न चाहन्छु। किनभने अब जो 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 घटनामा संलग्न थियो त्यसले त कानुन बमोजिम कारवाहीको भागीदार त हुनै नै पर्छ। तथापि भोलिका दिनमा काम गर्ने वातावरण सिर्जना गर्नका लागि सबभन्दा पहिलो भूमिका चाहिँ स्थानीयको हुनुपर्छ, स्थानीयकै रहनुपर्छ। जुन ठाउँमा हामी काम गरेका छौँ त्यहाँ हामी सुरक्षित उहाँहरूले हामीलाई राख्ने र अपनत्व ग्रहण गर्ने दायित्व चाहिँ पहिलो स्थानीयको हो र भोलिका दिनमा स्थानीय जो समुदायहरू हुनुहुन्छ उहाँहरूको भूमिका सबभन्दा महत्त्वपूर्ण भूमिका हुनेछ, रहनु हुनुपर्छ, स्थानीयकै रहनुपर्छ। जुन ठाउँमा हामी काम गरेका छौँ त्यहाँ हामी सुरक्षित उहाँहरूले हामीलाई राख्ने र अपनत्व ग्रहण गर्ने दायित्व चाहिँ पहिलो स्थानीयको हो र भोलिका दिनमा स्थानीय जो समुदायहरू हुनुहुन्छ उहाँहरूको भूमिका सबभन्दा महत्त्वपूर्ण भूमिका हुनेछ, रहनुपर्छ र रहनेछ र त्यो प्रकारको वातावरण उहाँहरूले चाहिँ सिर्जना गर्नुहुनेछ भन्ने कुरामा आशावादी हुँदै अन्त्यमा चाहिँ भरतपुर गार्डन रिसोर्ट सम्पूर्ण परिवारलाई हाम्रा लागि होइन, यो एउटा राष्ट्रका लागि गरिएको सहयोग, यो महत्त्वपूर्ण सहयोग 1,01,000 चाहिँ जुन अभियानलाई सहयोग गरिदिनु भएकोमा धन्यवाद दिँदै बिदा हुन चाहन्छु र सम्पूर्ण सञ्चारकर्मी महानुभावहरू, घटनाको यथार्थ यहाँहरू सबैलाई थाहा छ, सबैले बुझ्नु भएको छ त्यसको मर्म र भोलिका दिनमा सबैभन्दा ठुलो भूमिका यहाँहरूको रहनेछ। कसरी यो अभियानलाई सफल बनाउने दायित्व जिम्मेवारी हामीले त एउटा नेतृत्व गरेका हौँ र तपाईँहरूले यसलाई चाहिँ सकारात्मक हिसाबमा चाहिँ त्यहाँका सूचनाहरूलाई सम्प्रेषण गरिदिएर र अबको दिनमा चाहिँ त्यो भित्रको घटनालाई खोतल्ने भन्दा पनि बढी चाहिँ काम गर्ने वातावरण सिर्जना गर्नका लागि चाहिँ सम्बन्धित निकायलाई चाहिँ तपाईँहरूले चाहिँ ढकढकाइदिनका लागि स्थानीयहरूलाई पनि सबैलाई एकजुट भएर चाहिँ यो अभियानमा चाहिँ लाग्दिन अनुरोध गरिदिन पनि तपाईँहरूले चाहिँ त्यो भूमिका खेलिदिनुहोस् भन्ने आग्रह अनुरोध पनि गर्न चाहन्छु। धन्यवाद। मैले अब एकदमै सकारात्मक हिसाबमै लिएको छु होइन, हामीले कुनै पनि कुरालाई नकारात्मक हिसाबमा लिएकै छैनौँ। त्यो घटना घटिरहँदा पनि म त्यहीँ थिएँ, त्यही हुँदा पनि मैले धेरै संयमता अपनाएको ताकि भोलिका दिनमा कुनै नकारात्मक घटना नघटोस् भनेर हामीले कुनै त्यो घटना घटिरहँदा हेरेर बस्यौँ, प्रतिवादमा गएनौँ। किनभनेदेखि त्यहाँ भोलि त्यहाँ मानवीय क्षति पनि हुन सक्थ्यो होला प्रतिवादमा गएको भएदेखि। संयमित हुनुपर्छ, सकारात्मक हुनुपर्छ भनेर एउटा सकारात्मक सोच लिएर अगाडि बढिरहँदाखेरि उहाँहरूले जुन निर्णय गर्नुभएको छ अत्यन्तै सकारात्मक छ। त्यो निर्णय एउटा व्यवहारिकतामा पनि चाँडोभन्दा चाँडो आओस् भन्ने चाहिँ हाम्रो आग्रह अनुरोध पनि हो। र जुन त्यो पशु प्रतिवादमा गएनौँ, किनभनेदेखि त्यहाँ भोलि त्यहाँ मानवीय क्षति पनि हुन सक्थ्यो होला प्रतिवादमा गएको भएदेखि। संयमित हुनुपर्छ, सकारात्मक हुनुपर्छ भनेर एउटा सकारात्मक सोच लिएर अगाडि बढिरहँदाखेरि उहाँहरूले जुन निर्णय गर्नुभएको छ अत्यन्तै सकारात्मक छ। त्यो निर्णय एउटा व्यवहारिकतामा पनि चाँडोभन्दा चाँडो आओस् भन्ने चाहिँ हाम्रो आग्रह अनुरोध पनि हो। तोडिएको छ, त्यो खुल्ला छ। हाम्रो चाहना स्थानीय सबै मिलेर चाहिँ त्यो पर्खाल आफै लगाइदिएर ल सबै काम गर्ने वातावरण सिर्जना भयो। अब तपाईँहरू ढुक्कले चाहिँ आउनुहोस्, काम गर्नुहोस्, सुरक्षाको ग्यारेन्टी हामी लिन्छौँ, हामी सबै गाउँले एकजुट भएका छौँ भन्ने चाहिँ हिसाबमा चाहिँ उहाँहरूले चाहिँ त्यसमा चाहिँ त्यस प्रकारको भूमिका निर्वाह गरिदिनु भयो भने हामीलाई काम गर्ने वातावरण सहज हुन्छ। हामी आफै गएर चाहिँ त्यहाँ चाहिँ पर्खाल लाउने, हामी चाहिँ अब हाम्रो मात्रै अभियान हो भन्ने हिसाबमा चाहिँ अब अगाडि बढिरह्यौँ भनेदेखि झन्झन बढी खतरा पनि म देख्छु होइन। त्यसैले स्थानीयकै भूमिका सबभन्दा जरुरी छ र उहाँहरूले नै त्यो वातावरण सिर्जना गर्नुपर्छ। त्यो वातावरण सिर्जना भएको खण्डमा, गरेको खण्डमा हामी एक सेकेन्ड पनि नरोकिकन कामलाई अगाडि बढाउँछौँ। पर्खाल तोडिएको छ, त्यो खुल्ला छ। हाम्रो चाहना स्थानीय सबै मिलेर चाहिँ त्यो पर्खाल आफै लगाइदिएर ल सबै काम गर्ने वातावरण सिर्जना भयो। अब तपाईँहरू ढुक्कले चाहिँ आउनुहोस्, काम गर्नुहोस्, सुरक्षाको ग्यारेन्टी हामी लिन्छौँ, हामी सबै गाउँले एकजुट भएका छौँ भन्ने चाहिँ हिसाबमा चाहिँ उहाँहरूले चाहिँ त्यसमा चाहिँ त्यस प्रकारको भूमिका निर्वाह गरिदिनु भयो भने हामीलाई काम गर्ने वातावरण सहज हुन्छ। हामी आफै गएर चाहिँ त्यहाँ चाहिँ पर्खाल लाउने, हामी चाहिँ अब हाम्रो मात्रै अभियान हो भन्ने हिसाबमा चाहिँ अब अगाडि बढिरह्यौँ भनेदेखि झन्झन बढी खतरा पनि म देख्छु होइन। त्यसैले स्थानीयकै भूमिका सबभन्दा जरुरी छ र उहाँहरूले नै त्यो वातावरण सिर्जना गर्नुपर्छ। त्यो वातावरण सिर्जना भएको खण्डमा, गरेको खण्डमा हामी एक सेकेन्ड पनि नरोकिकन कामलाई अगाडि बढाउँछौँ।